So hello everyone, welcome to our channel Techno Sanjal. म धीरज कुमार दास फेरि पनि तपाईहरु सामु पोखरा विश्वविद्यालयको अपडेट त नभनौँ नै, फर्म कसरी भर्ने भन्ने कुराहरू जुन इन्जिनियरिङ इन्ट्रान्स इक्जाम हुन्छ या फिर म्यानेजमेन्टतर्फको इक्जामहरू हुन्छ, इन्ट्रान्स इक्जाम हुन्छ स्कलरसिपको, त्यसको फर्महरू भर्ने तरिकाहरू लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ हामीले फर्महरूको लागि के के चाहिन्छ र कसरी भर्ने, कसरी सबमिट गर्ने, आइडीहरू बनाउनुपर्छ त्यो कसरी बनाउने, सबै कुराहरू म डिटेलली एक्सप्लेन गर्नेछु है। अब भिडियो सुरु हुनुभन्दा पहिला नै हामीलाई फर्म भर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा म तपाईँलाई फर्स्टमै भनिदिन्छु है त। फर्स्टमा तपाईँहरूलाई चाहियो आफ्नो एउटा डिजिटल फोटो चाहियो, जुन चाहिँ अब क्यामेराले खिचेर तपाईँले प्रिन्ट गरेर निकालेको होइन, त्यो चाहिँ तपाईँको मोबाइलमै हुनु पर्यो है। अर्को कुरो चाहिँ तपाईँहरूको सिटिजनसिप, अब सिटिजनसिप तपाईँहरूको दुवै साइडको फोटो हुनु पर्यो। त्यसपछि रह्यो एससीको सर्टिफिकेट, त्यसमा अब क्यारेक्टर सर्टिफिकेट भइहाल्यो, मार्कसिट भइहाल्यो र एउटा सर्टिफिकेट भनेरै दिन्छ प्रमाणपत्र भनेर, यो तिनवटा हुन्छ है। त्यसपछि अर्को आयो अनुसूची 2। अनुसूची 2 भनेको तपाईँहरूले गभर्मेन्ट स्कुल 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने त्यसको लागि चाहिँ मैले प्रिभियस भिडियोमा नै भनेको छु कि एउटा अनुसूचीको फरम छ, त्यो फर्म भरेर स्कुलमा गएर प्रिन्सिपलको साइन लिने, त्यसपछि स्थानीय तहमा गएर स्थानीय तहको शिक्षा प्रमुखको साइन लिनुपर्ने भनेर भनेको छु है। हो, त्यो कुरो यदि तपाईँले गरिसक्नु भएको छ भने त्यो भयो अनुसूचीको फरम है। र त्यसपछि आउँछ कोटा। कोटाको डकुमेन्ट, तपाईँहरूको कोटा छ भने जस्तै तपाईँहरूको दलित कोटा हुनसक्छ, मधेसी कोटा, जनजाति, स्थानीय त, यो जुन चाहिँ पनि हुनसक्छ, त्यसको लागि चाहिँ त्यसको डकुमेन्ट हुनु पर्यो प्रपर। र अर्को कुरो, तपाईँहरू यदि मधेसी कोटाबाट फर्म भर्न खोज्दै हुनुहुन्छ भने मधेसी कोटाको लागि चाहिँ तपाईँहरूले जस्ट आफ्नो वडा कार्यालयमा गएर डकुमेन्ट बनाएर हुँदैन, तपाईँहरूले सिडिओमा गएर जिल्लाको तहबाट आफ्नो डकुमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ है। र त्यसपछि तपाईँहरूको दिमागमा आइरह होला कि सर 12को सर्टिफिकेट चाहिन्छ कि चाहिँदैन, 12को त रिजल्टै आएको छैन। त्यसको लागि चाहिँ नआत्तिनु है। 12को रिजल्टको कस्तो कुरो हो भने तपाईँहरूले जब यो इन्ट्रान्स दिइसक्नुहुन्छ, रिजल्ट आइसक्छ, अनि रिजल्ट आइसकेपछि तपाईँहरूले अर्को एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो ऱ्याङ्क र मार्क्स अनुसार चाहिँ कुन कलेज लिँदा राम्रो होला भन्ने कुरो तपाईँहरूले सोचेर भर्नुहुन्छ नि। हो, त्यो भर्ने बेला नै तपाईँहरूलाई 7 दिन या कति दिन हुन्छ त्यो हेरेर पोखरा विश्वविद्यालयले नै टाइम तोक्छ। त्यो टाइममा तपाईँहरूले आफ्नो डकुमेन्टहरू रेडी गरेर ल्याएर सबमिट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि टेन्सन नलिउँ, 12को सर्टिफिकेट अहिले चाहिहाल्ने चाहिँ होइन। र यदि तपाईँहरू 12 एक वर्ष दिएर ब्याकमा बसिराख्नु भएको छ भने तपाईँहरूले टेन्सन नलिनु, त्यसको लागि चाहिँ मजाले अहिले नै सबमिट गरेर अगाडि बढ्दा हुन्छ। र कोहीले चाहिँ सिटिभिटी दिएर बस्नु भएको छ, सिटिभिटी दिएर बस्नु भएको छ भने तपाईँको जति पनि डकुमेन्ट छ, I guess 5वटा पेपर लाग्छ होला कि 4वटा, हो त्यो सबै चाहिन्छ है। र सिटिभिटीको फर्महरू पनि भर्नु छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म पनि फर्म त भरिदिन्छु, त्यसको टेन्सन भएन। र तपाईँहरू सकेसम्म चाहिँ आफै प्रयास गर्नु, मेरो चाहिँ सुझाव त्यही भन्छु। र यदि तपाईँले आफै सक्नु भइरहेको छैन भने मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ, म फर्म भरिदिइहाल्छु है त। ल, अब ढिला नगरिकन अगाडि बढौँ हाम्रो भिडियोतर्फ। भिडियोमा चाहिँ म मजाले एक्सप्लेन गर्ने नै छु कसरी कहाँ के के डकुमेन्टहरू चाहिन्छ भनेर। फर्म भर्नको लागि सिम्पली तपाईँहरूले आफ्नो मोबाइल वा कम्प्युटर ब्राउजरको चाहिँ वेबसाइट ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ pu.edu.np search गरेर पनि हुन्छ या फिर पोखरा विश्वविद्यालय सर्च गरेर आउँदा पनि हुन्छ। र यहाँ आइसकेपछि तपाईँहरूले माथि नै यहाँ मेडिकल कभरेज, स्कलरसिप र एप्लाई अनलाइन हेर्नुहुन्छ। एप्लाई अनलाइनमा जानुहोला। एप्लाई अनलाइनमा गइसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ एप्लाई फर स्कलरसिप भनेर राखेको छ। यसमा एप्लाई नाउमा जानुहोला। एप्लाई now गरिसकेपछि एप्लाई अनलाइनमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ तपाईँ अलरेडी आइडी छ, ओके यसलाई हटाइदिउँ। एप्लाई अनलाइनमा जानुहोला। एप्लाई अनलाइनमा गइसकेपछि यहाँ चाहिँ तपाईँहरूले आफ्नो अब पुरानो आइडी छ भने it's okay, हालेर इन्टर गरेर मजाले लगइन गरिहाल्नु, छैन भने register as a new membership गर्नु र यहाँबाट चाहिँ तपाईहरुले आफ्नो इन्फर्मेसनहरू फिल गर्नु है। यहाँनिर चाहिँ आफ्नो नाम राख्नु होला, जस्तै मसँग एउटाको छ Rabi Kumar Das. Email address, तपाईहरुको जुन इमेलबाट आइडी बनाउन खोज्नु भइरहेको छ त्यो जिमेल, त्यसको चाहिँ इमेल एड्रेस राख्नु होला है त। जस्तै यहाँनिर छ त्यसपछि अब आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। पासवर्ड चाहिँ आफ्नो जे राख्न मन लाग्छ यस्तो राख्नु कि नबिर्स्यौँ, तर अलिक ठिक्कको पासवर्ड राख्नु होला है। पासवर्ड राखिसकेपछि यहाँ रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टर भइसकेपछि तपाईँहरूको यस्तै अब यहाँनिर चाहिँ भेरिफिकेसन माग्यो। तपाईँको रजिस्टर लाइक इमेलमा एउटा मेल आउँछ, त्यो मेलबाट चाहिँ तपाईँले भेरिफिकेसन गर्न सक्नुहुन्छ। यसको भेरिफिकेसनको कोड हेर्नको लागि तपाईँहरूले मेन जिमेलको इनबक्समा नआउन सक्छ, त्यसको लागि अब नआत्तिनु होला। एकछिनपछि तपाईँहरूले स्प्याममा गएर हेर्न सक्नुहुन्छ, स्प्याममा आएको हुनसक्छ है। अब यहाँ भइसकेपछि यसलाई अब हेर्नु, लगइन भइसक्यो मेरो अकाउन्ट। यहाँनिर अकाउन्ट लगइन भइसकेपछि यहाँनिर तपाईँहरूले अब के faculty of humanity and social science भनेर राखेको छँदैछ, यो सबै कुराहरू भइहाल्यो। इन्जिनियरिङको 203 स्कलरसिप राखेको छ, यहाँबाट यो एप्लाई गर्ने हो। बट अहिले यतिकै एप्लाई गर्न पाइँदैन। यसको लागि तपाईँहरूले के गर्नु पर्यो भने आफ्नो प्रोफाइल सेटअप गर्नुपर्छ है। प्रोफाइल सेटअप भनेको चाहिँ तपाईँहरूले यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको ड्यासबोर्ड छ जुन यो भइहाल्यो, application, entrance exam, admit card form भयो। यहाँनिर तल प्रोफाइल सेटिङ हेर्न सक्नुहुन्छ। प्रोफाइल सेटिङमा चाहिँ अब यहाँनिर के छ भने तपाईँहरूको जुन प्रोफाइल छ नि त्यो चाहिँ भर्नु पर्यो। जस्तै यहाँनिर स्टुडेन्टको फोटो चाहियो है, फोटो अपलोड गर्नु पर्यो। त्यसपछि यहाँनिर अरू डकुमेन्टहरू चाहियो, यो सबै डकुमेन्टहरू सबमिट गर्नु पर्यो, हालेर अनि सबमिट गर्ने हो। ल यो चाहिँ म एकपछि अर्को देखाउँदै गर्छु है तपाईँहरूलाई। ल स्टार्ट गरौँ। ल अब डकुमेन्ट अपलोड गर्न स्टार्ट गरौँ। यहाँबाट चुज फाइलमा जानु होला। फाइल यहाँ मैले सेभ गरेर राखेको छु, यहाँनिर प्रोफाइल भनेर राखेको छु, यो प्रोफाइल भयो है। त्यसपछि अब आयो first name, middle name, तपाईँको मिडल नेम छ भने राख्नु पर्यो, के भइरहेछ, अनि लास्ट नेम। त्यसपछि नेपालीमा पनि तपाईँहरूको नामहरू लेखिएको हुनुपर्छ है। म चाहिँ नेपालीमा कपी पेस्ट गरिदिन्छु, मलाई त्यति टाइपिङ आउँदैन। यहाँनिर तपाईँहरूले नेपालीमा लेखिसकेपछि अब तल गएर मजाले अरू सबै फर्महरू भर्न सकिहाल्नुहुन्छ। यहाँनिर डेट अफ बर्थ नेपालीमा हाल्नुपर्नेछ। सो नेपालीमा 2063 चैत 17 गते, यहाँनिर छ 17 गते। यहाँनिर हेर्न सक्नुहुन्छ कि यहाँनिर अटोमेटिकली तपाईँहरूको इङ्ग्लिस डेट कन्भर्ट भइहाल्छ, त्यसको लागि चाहिँ टेन्सन लिइराख्नु पर्दैन है। अब सिटिजनसिप नम्बर, आफ्नो सिटिजनसिप नम्बर कति छ राख्नु होला। यो डकुमेन्टहरू भरिसकेपछि अब तपाईँहरूले तल गएर यहाँनिर सिटिजनसिपहरूको डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ। यहाँनिर के रहेछ, सिटिजनसिप फ्रन्ट भनेर राखेको छ। यहाँबाट गएर फाइल चाहिँ चुज गर्नुपर्ने हुन्छ। सिटिजनसिप फ्रन्ट यहाँ छ, मैले हालेँ है। त्यसपछि यसमा गएर तपाईँहरूले ब्याक हाल्नुपर्ने हुन्छ। सिटिजनसिप ब्याक मैले हालिदिइसकेँ। र यसपछि अब तपाईँहरूलाई एउटा कुरो भनिदिन्छु म, यो फोटो चाहिँ तपाईँहरूलाई भिजिबल नहुन सक्छ, किनकि जसको हो म अरूको कुराहरू त तपाईँहरूसामु यहाँ पब्लिकली देखाउन मिल्दैन। सो म यो हाइड गरिदिन्छु, बट त्यति बुझ्नु कि यहाँनिर फ्रन्ट र यहाँनिर चाहिँ ब्याक छ भनेर बुझ्नु है। त्यसपछि यहाँनिर आयो अब इमेल, इमेल अलरेडी भइहाल्यो नि। अब मोबाइल नम्बर हाल्नु पर्यो। मोबाइल नम्बर उसको यो पनि तपाईँहरूलाई भिजिबल नहोला है। धेरै कुराहरू पर्सनल डेटाहरू यहाँ हुन्छ, त्यही भएर हतपत त्यो बनाउन मलाई नि त्यसो लाग्दैन, सकेसम्म बरु म आफै भरिदिन्छु भन्ने टाइपको हुन्छ क्या। अब पर्मानेन्ट एड्रेस, यहाँनिर यो डेटाहरू भइहाल्यो, यो डेटाहरू त मलाई याद छ। त्यसपछि अहिले आयो टेम्पोररीमा ल यो यहाँनिर सेभ गर्नु। साँच्चै हेर्नु है, मेरो गल्ती हेर्नु ल, मैले यहाँनिर आएर यो कुराहरू सेभ गरेँ तर माथिको कुराहरू सेभ नगरेको भएर मेरो त्यो सबै फाइल उड्यो। मैले अब फेरिदेखि त्यो सबै हालेर लेख्नुपर्छ। सो यो मिस्टेक चाहिँ तपाईँहरूले नगर्नु होला है। यो म फेरि गएर तपाईँहरूलाई अहिले भिडियोमा आउँछु अगाडि। अब यहाँ तल आउन सक्नुहुन्छ, यहाँनिर चाहिँ एकाडेमिक इन्फर्मेसन भनेर आएको छ। एकाडेमिक इन्फर्मेसनमा चाहिँ पहिला सुरु तपाईँहरूको एससी दिनुभएको छ भने 10 पास गर्दा अब एससीको बारेमा राख्नु है त। एससी भयो। यहाँनिर तपाईँहरूले कुन बोर्ड कुनबाट हुनुहुन्छ, तपाईँहरूले पब्लिकबाट दिनुभयो हो कि अदरबाट हो। तपाईँहरूले पब्लिक 6 देखि 10 पब्लिक छ भने यहाँनिर भइहाल्यो, नत्र अरू सबै तपाईँहरू अदर्समा राख्नुपर्ने हुन्छ है। त्यसपछि अब school name Kalinchowk secondary school, address Charikot Dolakha, pass out year चाहिँ 2080 र फुल ग्रेड 4 GPA अनि अब्टेन ग्रेड 3.77। त्यसपछि अब यहाँनिर आयो, यहाँनिर क्यारेक्टर सर्टिफिकेट अनि एससी सर्टिफिकेट र यहाँनिर मार्कसिट, यो तिनवटा अपलोड गर्नुपर्ने हुन्छ है त। यहाँनिर चाहिँ अब तपाईँहरूले आफ्नो डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ, जस्तै यहाँनिर क्यारेक्टर सर्टिफिकेट भनेको छ, क्यारेक्टर यहाँनिर हालिदिउँ। त्यसपछि यहाँनिर भनेको छ कि एससी सर्टिफिकेट भनेर है। एससी सर्टिफिकेट भनेको यस्तो सर्टिफिकेट हुन्छ, हेर्नु है यहाँनिर हो, यो वाला जुन त्यहाँ हुन्छ नि हो, यो चाहिँ तपाईँहरूको एससीको सर्टिफिकेट हो है। त्यसपछि यहाँ तल आउनुभयो भने यहाँनिर मार्कसिट अपलोड गर भनेको छ, एससी मार्कसिट भइहाल्यो। ल यति भइसकेपछि यहाँनिर के छ भने to get formal recommendation हो, यो रिकमेन्डेसन लेटर तपाईँले हाल्नुपर्ने हुन्छ। यदि तपाईँहरूले 6 देखि 10 गभर्मेन्ट स्कुल पढ्नु भएको छ भने अनुसूची 2 जुन मैले भनिरहेको थिएँ नि अघिदेखि, हो यो अनुसूची 2 यस्तो छ है, हेर्नु है अनुसूची 2 हो, यहाँ हेर्नु है। यो चाहिँ अब उसको चाहिँ त्यही स्कुलले नै आफैले मजाले कम्प्युटरमा टाइप गरेर प्रिन्ट गरेर अनि निकालेर दिएको हो। तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने फर्मेट यहाँनिर हुन्छ, यो क्लिक गरेर यहाँबाट फर्मेट डाउनलोड गरेर त्यो गर्दा नि हुन्छ है। ल यसलाई चाहिँ म अहिले यहाँनिर सेभ गरिदिएँ, अहिले टाइम लिएर आएको छ। ल सेभ भयो, नाम भयो, सर्टिफिकेट भयो, यहाँनिर कन्ट्याक्ट इन्फर्मेसन, गार्डियन इन्फर्मेसन भयो, यो भयो सर्टिफिकेट। त्यसपछि यहाँनिर आयो अब तपाईँहरूको चाहिँ फर्मेट कस्तो हुन्छ नि, यहाँनिर गएर डाउनलोड गर्न सक्नुहुन्छ है। यो यस्तो हुन्छ, यो डाउनलोड गरेपछि यहाँनिर आफूले हातले भरेर अनि टिचरको साइन लिँदा पनि भयो है। ल यसपछि अगाडि बढ्दै जाउँ, फेरि आइडी गयो कहाँनिर, प्रोफाइल सेटिङ जाउँ। ल हामी कहाँ थियौँ भने यतिसम्म त भइसक्यो है। अब यति भइसकेपछि तपाईँहरूको कोटामा अब जानु पर्यो। जस्तै अब तपाईँहरू त कोटामा हुनुहुन्छ, कोटामा हुनुहुन्छ भने यहाँनिर भयो लोकल कोटा, लोकल त्यहीँको हुनुहुन्छ भने त्यहाँनिर हाल्न पाइयो, डिसेबल कोटा भइहाल्यो नि, यो मार्टर भयो, त्यसपछि कन्फ्लिक्ट भिक्टिमहरू भइहाल्यो, त्यसपछि रिमोट कोटाहरू, सेड्युल कोटा, सेड्युल कोटा भनेको दलित कोटा। अब तपाईँहरूको यो दलित कोटा छ भने टिक लाउनु र फाइल चुज गरेर एउटा फाइल अपलोड गर्नु है। जस्तै यहाँनिर कहाँ गयो छैन, यहाँनिर चाहिँ उसको मधेसी दलित एउटैमा भएको छ, एउटैमा छ होइन, मधेसी मुलुकको दलित प्रमाणित गरेको भनेर। सो म चाहिँ दुवैमा एउटै नै राखिदिन्छु। अब केही प्रब्लम आयो भने मेसेज आइहाल्छ नि, त्यो जुन बेला तपाईँहरूलाई यसको पेमेन्टहरू गरिदिनुहुन्छ। त्यो बेला उहाँहरूले हेरेर भन्नुहुन्छ है केही कुरोमा प्रब्लम छ भनेर तपाईँहरूलाई इमेल आउँछ है। यतिसम्म हामीले एप्लाई गरिसक्यौँ है। अब यसपछि तल जान सक्नुहुन्छ, तल के के छ म अहिले देखाइहाल्छु अनि तपाईँहरूले भनिदिन्छु के गर्ने। त्यसपछि आयो इन्टरमिडिएट एजुकेसन इन्फर्मेसन भनेको तपाईँहरूको प्लस टूको कुरो, 11 12 कहाँबाट गर्नुभएको छ यहाँनिर तपाईँहरूले बोर्ड सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै कि एनइबी, हिसान, सरी एचएसबी र सिटिबिटी हुनुहुन्छ कि अदर। यदि सिटिबिटी हुनुहुन्छ भने तपाईँहरूले यहाँनिर टन्नै डकुमेन्टहरू हाल्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले एनइबी दिनुभएको हो भने एनइबीको अब पास आउट इयर पनि भन्न पाइयो, या फिर तपाईँहरूको पास आउट अहिले रिजल्ट आइसकेको छैन, यहाँ हेर्नु है रिजल्ट स्ट्याटस भनेर राखेको छ। यदि यो पेन्डिङमा छ भने पेन्डिङमा राखेर भर्न पनि पाइयो, पास आउट हुनुहुन्छ भने पास गरेर अनि यो सबै डकुमेन्टहरू हालेर गर्न नि पाइयो है। ल यति भइसकेपछि अब यो ब्याचलर इन्फर्मेसन चाहिँदैन, तपाईँहरूले मास्टरको लागि भने होइन, यहाँनिर नै छ only for master level and above भनेको छ। सो यो कुराहरू तपाईँहरूलाई चाहिएन है। ल प्रोफाइल सेटिङ यति गरिसकेपछि चाहिँ अब तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यहाँनिर ड्यासबोर्डमा गएर अब के को लागि चाहिएको छ तपाईँहरूलाई faculty science and technology engineering scholarship भनेर राखेको छ नि, अब यो यसमा एप्लाई गर्नु है। यति गरिसकेपछि अब तपाईँहरूको यहाँनिर सेटअप जुन छ हो यो चाहिँ अब अहिले क्रस छ, पछि यहाँनिर ब्लुटिक आइहाल्छ। त्यो ब्लुटिक आइसकेपछि तपाईँहरूले यहाँनिर गएर एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरेर तपाईँहरूले पेमेन्ट गर्नुहुन्छ र त्यसको स्क्रिनसटहरू सबै हालिदिनुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूको भेरिफिकेसनमा जान्छ अनि भेरिफिकेसन भएपछि भेरिफाइड भइसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर इन्ट्रान्स इक्जामको अब कहिले आउँछ त्यहाँ रुटिनमा आइहाल्छ कि इन्ट्रान्स इक्जामको के भन्छ एडमिट कार्ड आयो भनेर नोटिस आउँछ र त्यो तपाईँहरूले आएर डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर डाउनलोड एडमिट कार्ड अब त्यो कसरी गर्ने भन्ने कुरा पनि म बताइदिइहाल्छु है, त्यसको लागि चाहिँ टेन्सन नलिनु होला। ल आजको भिडियोमा चाहिँ यति नै गरौँ, अहिलेको लागि चाहिँ मेरो पनि यतिमै गरेर रुक्यो। नेक्स्ट कुराहरू के के हुन्छ म त्यो नेक्स्ट भिडियोमा लिएर आउने नै छु है त। ल भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चाहिँ यसको इन्ट्रान्सको लागि बुकहरू चाहिएको छ भने, रेफरेन्सहरू चाहिएको छ भने चाहिँ तल रहेको जुन म एउटा नम्बर वाट्सएप नम्बर प्रोभाइड गरिदिन्छु त्यसमा चाहिँ म्यासेज गर्नु होला है। मसँग अहिले भिडियो म अहिले त्यसको लागि चाहिँ भिडियो रेकर्ड गरेर राखेको छैन। यदि तपाईँहरूलाई त्यति नै आवश्यक छ भने चाहिँ म नेक्स्ट एक दुई दिनमा चाहिँ एउटा दुईवटा भिडियो चाहिँ रेकर्ड गर्न ट्राई गर्छु है त। आजको लागि यति नै गरौँ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।